आउनुहोस् साथीहरू, गिद्ध उद्धार गरेको भिडियो हेरिहालौँ। साथीहरू, गिद्ध पिन्जराबाट बाहिर निस्किसकेको छ, देख्न सकिन्छ यो भिडियोमा। कुनै कारणवश गिद्ध बिरामी परेको थियो होला, कुनै अनुसन्धान गर्ने क्रममा मानव आश्रयमा केही समय बिताएको थियो होला जस्तो लाग्छ र फेरि पुनः आज उसैकै वासस्थानमा छोडिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी त यो गिद्ध पिन्जराबाट निस्किन बित्तिकै किन उडान भरेन त, किन उडेर गएन त? यहाँ छ आश्चर्यजनक कुरो, रोचक कुरो। यसबाट हामी धेरै कुराहरू बुझ्न सकिन्छ, अनुमान गर्न सकिन्छ, बुझ्न सकिन्छ, सिक्न सकिन्छ। किन आफ्ना अङ्गहरू चलायमान छन् कि छैनन्, ठिकठाक छन् कि छैनन् भनेर चेक गर्दैछ त साथीहरू। यो भिडियोबाट धेरै ज्ञान सिक्न सकिन्छ, लिन सकिन्छ साथीहरू। आफ्ना पखेटाहरू ठिकठाक छन् कि छैनन्, टाउकोहरू, आँखाहरू, खुट्टाहरू, शरीरमा भएका रौँहरू, जिउडाल तन्दुरुस्त छ कि छैन, चलायमान छ कि छैन भनेर चेक गर्दैछ। हो साथीहरू, यस्तै चेक गर्नुपर्छ। यो पंक्षी हो, बोल्न सक्दैन र त यसले आफ्ना अङ्गहरू चेक गरिरहेको छ। हामी मानव हौँ त, त्यस कारणले हामी पनि कुनै काम गर्दा कुनै योजनाबद्ध तरिकाले गरियो भने यही भिडियो हेरेर यहीबाट केही कुरा बुझेर गरियो भने अवश्य सफल भइन्छ र दुर्घटनामा परिँदैन साथीहरू जस्तो लाग्छ। मैले बुझेअनुसार हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला है साथीहरू। ल हेर्नुहोस्, यसरी आफ्नो उडानको तयार गर्दैछ साथीहरू। उसले उडान भर्नुभन्दा पहिला अपनाएका जुक्तिहरू या शारीरिक व्यायाम कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नुहोस् है। धन्यवाद।